मणिमुकुन्द फिल्म प्रोडक्सन प्राली प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बडो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
महिला हिंसा न्यूनीकरणको कार्यक्रम भनेर भन्थे। ठाउँ पनि अब ड्रिम भिजन स्कुल फर्साटिकरा भनेर भनेको थिए। होइन त कहाँ रहेछ स्कुल, बाटो कता हो, अल्पत्रै परेको छु म त, कता जाम खै। साँच्चै त्यहाँ त मैले सानैमा पढेको हो, बल्ल अलि सम्झे झैँ त लायो, तर बाटो पो बिर्सेर अप्ठ्यारो भएर यता जाम कि उता जाम कि कता जाम त। ओ त्यहाँ नानी उभिरहेछन्, मैले तिनलाई सोध्नु पर्ला। यो बाटो कहाँ जान्छ?
यो बाटो त कहीँ जान्न अङ्कल, रातदिन यहीँ बसिरहेको छ।
नानी पनि छट्ट नहर न, म त यहाँ महिला हिंसा निम्त्याउने कार्यक्रममा जान सके।
के रे, महिला हिंसा निम्ताउने कार्यक्रममा जाने रे? लाज लाग्दैन तपाईँलाई? दिनदिनै अपहरण बलात्कारको घटना बढेको बढै छ। दाइजो र बोक्सीको नाममा कति महिला कुटिएका छन्। स्वतन्त्रता हनन भएको छ। अझै महिला हिंसा निम्ताउन हिँडेको पो भन्दा रहेछन् यिनले त। यिनलाई त कारवाही पो गर्न पर्यो त।
होइन, यो के कार्यक्रम रहेछ रो, गाली पो खाइयो त। ओहो, महिला हिंसा न्यूनीकरणको कार्यक्रम। ए नानी, महिला हिंसा न्यूनीकरण पो हैछ। बाटो सोधेको धन्नै कुटाइ पो खाइएन।
यो लट्ठेक्रो आज कता हिँडेछ, यसलाई आज जिस्काउनु पर्छ क्या। ए दाइ, तपाईँलाई त कता कता देखे जस्तो लाग्छ, चिने जस्तो लाग्छ।
ए नानी, मैले त तिमीलाई चिन्न सकिनँ के रे, आँखैले ठम्बाइन क्या हो।
मैले त तपाईँलाई चिनेको रे।
ल चिने भए भन नि त म को हो।
परारै साल टाइफाइड भएर मरेको तपाईँ नै होइन र?
जिउँदो मान्छेलाई मरेको भन्ने तँलाई छुच्ची। ए भाइ, यो महिला हिंसा न्यूनीकरणको कार्यक्रम भएको यही भवना हो।
ए हो बिर्खे दाइ हो, सबै जम्मा भइसकेछन्, जाम जाम।
वक्तित्व कला प्रतियोगितामा जनप्रतिभाको खोजी गर्ने उद्देश्यले आज मिति 2075 साल पुस महिनाको 14 गते महिला हिंसा न्यूनीकरणमा राज्यको भूमिका विषयक यस वक्तित्व कला प्रतियोगितामा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम सञ्चालक हर्कमान साइलो स्वागत गर्न चाहन्छु। सभापतिको आसन ग्रहण गर्नका लागि यसै नगरका नगर प्रमुख ठुलागरे जेठाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। श्रीमती कल्याणी देवीलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब भने हाम्रो कार्यक्रमका सभापति त्यसै गरी प्रमुख अतिथिलाई खाता उडाएर सम्मान गरिदिनु हुनको लागि म फुलमती मैयालाई अनुरोध गर्न चाहन्छु। अब भने आजको हाम्रो यस वक्तृत्व कला प्रतियोगितामा दुधको दुध पानीको पानी अर्थात् राजहंसको भूमिका निर्वाह गर्नका लागि म निम्ताउन चाहन्छु यस क्षेत्रका गण्यमान्य पण्डित श्री कुबेरजी। होइन होइन, हजुरको सिट यहाँ होइन त मेरो, तपाईँको त्यहाँ हो नि। अब भने म कति पनि ढिला नगरिकन आजको कार्यक्रमलाई सुरु गर्न चाहन्छु र आजको हाम्रो कार्यक्रममा पहिलो प्रतियोगी हुनुहुन्छ सीता शर्मा। उहाँलाई म यस स्टेजमा र मञ्च अथवा मञ्चमा निम्ताउन चाहन्छु।
समय सुरु।
कार्यक्रमका सभापतिज्यू कमा, प्रमुख अतिथिज्यू फेरि अर्को कमा, निर्णायक मण्डल फेरि कमा, अतिथिहरू कमा। यति भन्दै मेरा गहकिला तर्क राख्दै बिदा हुन चाहन्छु। नमस्कार।
महिला हिंसा न्यूनीकरणको लागि राज्यको भूमिका नामक शीर्षकमा आजको यस कार्यक्रममा पाल्नुभएका दुलहीको दुलहा श्रीमान सभापतिज्यू, यसै गरी आजको यस कार्यक्रममा मायाको चिनो दिन्छन् भनेर आश मानेर आउनुभएका प्रमुख अतिथिज्यू, अब आजको यो महिला हिंसा न्यूनीकरणमा राज्यको भूमिका नामक विशेष वक्तृत्व कला कार्यक्रममा अब लिफाको दामले कागपोती लगाइदिएपछि अब केही त पाइएला भनेर आउनुभएका निर्णायक मण्डल जो चामलको चामल दालको दाल छुट्याउन बस्नुभएको छ। त्यसै गरी आजको यस कार्यक्रममा समोसा र चिया बाँड्छन्, यदि समोसा र चिया बाँडेनन् भने पक्कै पनि मिठाई सिठाई त बाँड्लान् नि भनेर आउनुभएका अतिथिहरू र सम्पूर्ण अतिथिहरू लगायत प्रतियोगी अप्रतियोगी सबैमा म नमस्कार गर्न चाहन्छु। अब आजको यो जुन महिला हिंसा न्यूनीकरणको लागि राज्यको भूमिका भनेर विषय मैले पहिलो पटक सुनेको छु र त्यो विषय सुन्दा म साह्रै गर्भवती भएको छु। त्यसैले महिला हिंसाको न्यूनीकरणको बारेमा मैले जे जानेको छु म त्यही भन्न चाहन्छु। अब सबैले ध्यान दिएर सुन्नुहोला। वास्तवमा महिला हिंसा न्यूनीकरण शरीरको लागि नभई नहुने चिज हो। अब यसबाट हुन त पूर्ववक्ता मित्रहरूले पनि भन्नुभयो होला, तर यसबाट प्रोटिन, कार्बोहाइड्रेट, चिल्लो पदार्थ, खनिज, भिटामिन लगायत सम्पूर्ण सन्तुलित भोजनका सम्पूर्ण चिजहरू पाइन्छ। त्यसैले मेरो अनुरोध के भन्दाखेरि सकिन्छ भने तपाईँहरूले महिला हिंसा न्यूनीकरण दिनको 3 चोटि खानुहोस्।
यदि सक्नुहुन्न भने महिला हिंसा न्यूनीकरण दिनको दुईचोटि अवश्य खानुहोस्। यति भन्दै जसले महिला हिंसा न्यूनीकरणको बारेमा जे बोले पनि यहाँ अन्तिममा टमाटरकै चटनी मिठो हो भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आजको यस कार्यक्रममा अन्तिम प्रतियोगीलाई बोलाउन चाहन्छु र अन्तिम प्रतियोगी हुनुहुन्छ रिमा शर्मा। उहाँलाई म स्टेज निम्ताउन चाहन्छु।
कुनै पनि महिलाको स्वतन्त्रतापूर्वक बोल्न पाउने हक र अधिकारलाई निमोठेर उनीहरूलाई गरिने अमानवीय व्यवहार आम सञ्चारले समेटेका प्रत्येक घरधुरीमा निहालेर हेर्दा देख्न सकिने बोक्सी दाइजोको नाममा निलडाम हुने गरी पिटाइ खाएका हर रात पीडाले सिरानी भिजाउने लाखौँ चेलीबेटीको अवस्था हो महिला हिंसा। तसर्थ महिलाको हकलाई सम्बोधन गर्दै महिलाको भिजेका परेली पुछ्ने राज्यको भूमिका अनिवार्य हुन्छ। राज्यले मौलिक हक, विधिको शासन, प्रजातान्त्रिक अभ्यासलाई पनि आत्मसात गर्दै दोषीको पहिचान गरी कानुन अनुसार दण्ड दिँदै महिला सशक्तिकरणलाई जोड दिएर पीडितलाई सम्मानको जिन्दगी जिउन सक्ने गरी उद्धार गर्दा गर्दै महिला हिंसा अन्त्य हुन्छ।
समय सकियो, समय सकियो।
तिम्रो समय पनि सकियो, मेरो भनाइ पनि सकियो। धन्यवाद।
अब क्रममा आज बोल्ने वक्ताहरूको भनाइलाई दुधको दुध र पानीको पानीको रूपमा छुट्याएर निर्णय गरिदिनु हुनको लागि र सुनाउनको लागि आज कार्यक्रमका निर्णायक पण्डित श्री कुबेरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमको फल भनेको उहाँ नै एउटा बुझकारी व्यक्तित्व भेटियो र उहाँलाई नै आजको यस प्रतियोगिताको प्रथम भएको मैले घोषणा गर्न चाहन्छु र उहाँलाई अबिर लगाएर अबिर जात्रा गर्न पर्ने मैले ठान्दछु। धन्यवाद।
पण्डित कुबेर बोल्दा घाँटी सुकेको छ मेरो बोल्दा। महिलाको बोले, पुरुषको बोले, सँगै बोले, जान्दै म फर्स्ट भएको थिएँ, आज म फर्स्ट भइनँ। निर्णय गतिलो हुनु पर्दैन। के निर्णय गरेको यो? जहिले पनि बगती फर्स्ट बगती फर्स्ट भनेर अमिरलाई त्यत्रो सदा थियो, आज म प्रथम भइनँ किन? तिमीले निर्णय गरेनौ, तिमीले निर्णय गर्नु नगर। फर्स्ट मै हो, फर्स्ट भयो, हो फर्स्ट मै हो।
कस्तो मान्छे रहेछ। अब महिला हिंसालाई तरकारी र चटनी, भिटामिन र प्रोटिन, मिनरल के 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 भन्छ, बोल्ने ढङ्गसँग केही छैन, जे मनमा त्यही बौला उफ्रिन्छ। अझ म पहिला भएँ मेरो मूल्याङ्कन गरेर भनेर उल्टो पण्डित कुबेरलाई, यस्तो नामी पण्डितलाई चाहिँ नि गाली गर्दै पो जान्छ। कस्ता कस्ता संसारमा मान्छे देख्न पर्छ।
आजको यस औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यस कार्यक्रमका सभापति एवं यस नगरका नगर प्रमुख श्री ठुलाघर जेठाज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक हर्कमान साइनी बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद। विशेष आज कार्यक्रममा विजयी बहिनी रिमालाई धेरै धेरै धन्यवाद। प्रतियोगी सबैलाई ट्राई एगेन भन्न चाहन्छु। सम्पूर्ण दर्शकहरू nice to see you, see you, thank you. र आजको यो महिला हिंसाको कार्यक्रम समापन भएको घोषणा पनि गर्न चाहन्छु। धन्यवाद।
ल चामल केलाउँदैछ हौ। आज निर्णायक मण्डलमा बसेर निर्णायक बनेर आइयो।
आफ्नो घर व्यवहारको निर्णय लिन नसक्नेले के गतिलो निर्णय गरे होला यिनले? जाडोको बेला आइरहेछ, घरमा केटाकेटीलाई लाउने गतिलो कपडा छैन जाडोको। मैले के गरौँ? तपाईँ जहिले पनि समस्या भन्नुभएछ हिँड्नुभएछ, जहिले पनि समस्या भन्नुभएछ हिँड्नुभएछ। छोरीको कलेजको फिस तिर्ने बेला भएको छ, तपाईँले केही सोच्नु भएको छ?
होइन, तँ कति भुटभुटाउँछेस्, सबै समस्या समाधान हुन्छ के? सबै समस्या समाधान हुन्छ। अनि छोरी खोइ त?
खै होमवर्क गर्न छ भन्थ्यो कि कता गएर पढेर बसेछ।
ए छोरी त उहाँ बसेर पो पढाइरहेछ ल। पढाइथ्यौ नानी यहाँ?
अँ पढ्दैछु बुवा।
आमाले उहाँ छोरीलाई जाडोको लुगा छैन, मलाई छैन, मेरा पनि लुगा फाटिसके, लुगा किन्न पर्ने जाडोका लुगा भनेर भनेकी छ। आमा र म भएर बजारतिर यसो लुगा सुगा लुगा फाटो किन्न जान्छौँ। तिमी चाहिँ राम्रोसँग पढेर बस है बा, यहाँ जहाँ आएको छ राम्रोसँग तयारी गरेर बस है।
हुन्छ बुवा, म पढेर बस्छु नि, हजुर छिट्टै आउनु ल।
ल तिमी पढेर बस, बरु त्यो पाठ लेखिसकेपछि यसो सब्जी सब्जी केलाएर खानासानाको तयारी गर्दै गर्ने, आमा र म छिटो बजार गएर आउँछौँ है।
हेलो हेलो विपना, भोलिको होमवर्क हाम्रो के के छ नि, मलाई त त्यो पनि थाहा छैन। तिम्रो होमवर्क जतिको फोटो खिचेर मलाई मेसेन्जरमा पठाइदेऊ न ल। अनि कल्पनाले पनि भनेकी छन्, म कल्पनालाई पनि पठाइदिन्छु, मलाई छिट्टै पठाइदेऊ ल। त्यति काम गर न विपना। Okay bye. अब त होमवर्क पनि गर्न पाइने भयो, पिटाइ पनि खानु पर्ने भएन नि त। मेसेज आए जस्तो छ मोबाइलमा, आएछ मेसेज। यहाँ कसको फोन आयो फेरि? ए हेलो, म त हजुरलाई नै सम्झिँदै होमवर्क गर्दै थिएँ। फोनमा गफ त भइरहन्छ, प्रत्यक्ष भेट्न पाएको छैन, एकपटक प्रत्यक्ष भेट्न पाए हुन्थ्यो। ए तपाईँ यतै आउँदै हुनुहुन्छ? त्यस भए हुन्छ नि त, हाम्रै घर अगाडिको यता बाटोतिर भेटौँ न त आज। ए ल, म अब आइहाल्छु नि। कहिल्यै नदेखेको कहिल्यै नदेखेको मान्छेलाई चिन्नै गाह्रो हुँदो रहेछ।
त्यो कुरा त ठिकै हो बहिनी, तिमी कति कक्षामा पढ्छौ नि त?
भर्खर 10 क्लासमा पढ्दैछु।
अब पैसा कमाउनु पर्छ, पढ्न पनि पाइने, पैसा पनि कमाउन पार्ने बाटो अपनाउनु पर्छ। तिमी यति राम्री रहेछौ, मलाई त मन पर्यो। तिमी मान्छे हौ भने मसँग हिँड। मेरो एउटा कम्पनी छ, मैले त्यसमा तिमीलाई काम दिलाइदिन्छु। पढ्ने समयमा पढ, अरू बेला काम गर। तिमीसँग पैसा पनि हुने अनि बुबा आमालाई पैसा दिएर बुबा आमालाई खुसी पनि पार्न सकिने। त्यसपछि बिहे गर्ने अनि लाइफ सेटल भइहाल्छ।
घरमा बुवा आमाले दिनुहुन्न नि त।
हिँड न त, झोला बोकेर भागौ।
पल्लो डाँडा सुन्तलेको छोरीलाई भगाउने त्यही केटा होइन?
त्यही केटा हो, त्यही केटा हो,
समात समात
यही हो, यही हो। ए बुढा यो झोला लिनुहोस् त, म यसो
के भयो फेरि? के को एकैछिन हो?
लिनुहोस् न एकैछिन त हो।
के भयो रहेछ त? कहाँ जाने रहेछ हो? कुन साथीलाई भेट्न होला? म पनि एकैछिन बस्न पर्यो।
भित्र एकछिन ढोका खोल्नु न। हेलो, लौ न छिटो खोलिदिनु न भनेको, आफूलाई कस्तो अत्याचार, छिटो खोलिदिनु न।
होइन है बुढी, किन चिच्याएको, के भयो तँलाई?
हेर न बुढा, पिसाब फेर्न भनेर आएको त ढोकै खोलिदिन्नन्, टोइलेट त लेखेको छ त।
अरे शिव, यो त कहाँको टोयलेट हो र त? यो त यो घर भाडामा छ भनेर सूचना गरेर टुलेट भनेर पो लेखेको हो त। ल हिँड जा। ए तिमी पनि यो बजार हिँडेपछि अबेला भइगयो, यस्तै हो यो चाहिँ, के गर्ने र? हेर शिला, कुनै पनि काम गर्दाखेरिमा बुझेर जानेर मात्रै गर्नुपर्छ र कुनै पनि सूचना जानकारी राम्रोसँग बुझेर मात्रै गर्नुपर्छ। आफू सभ्य भयो भने बल्ल चाहिँ नि सबै कुरो राम्रो हुन्छ। मानिस चेतनशील सभ्य प्राणी हो। समाजमा रीतिथिति नियम बसाल्ने मानिसको कर्तव्य हो। कुनै पनि मानिस सभ्य भयो भने त्यो समाज पनि सभ्य र सुसंस्कृत हुन्छ। खोइ त शिला, म त एक्लै पो फतफताउँदै हिँडेको छु त, कहाँ गइने नि त? ए शिला, ए त्यहाँ होइन, पख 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 पख, त्यहाँ होइन होइन, उठ उठ उठ, त्यहाँ होइन पिसाब गर्ने, यहाँ होइन पिसाब गर्ने, उठ हिँड।
ए आफूलाई यहाँ कस्तो गाह्रो भएछ,
यो खुला दिशा पिसाब मुक्त क्षेत्र हो। यो खुला दिशा पिसाब मुक्त घोषणा भएको क्षेत्र हो। यहाँ जस्तै नेपालको अरू अधिराज्यभरिका गाउँपालिका, नगरपालिका र सासाना क्षेत्रहरूमा पनि खुला दिशा पिसाब मुक्त क्षेत्र घोषणा गरेका छन्। त्यसकारण जहाँ पायो त्यहीँ दिशा पिसाब गर्न हुँदैन, तोकिएको ठाउँमा मात्रै गर्न पर्छ, बुझ्यौ? यो ठाउँमा, यो बाटो सबै ठाउँमा पहिला यहाँ हिँड्न पनि मुस्किल थियो, जतासुकै दिशा पिसाब मात्रै हुन्थ्यो। जब मानिसहरूले यो दायाँ बायाँ दिशा पिसाब गर्न छोडे तब बिहान बेलुका मानिसहरू यो साइड लाएर यो ठाउँमा बस्न त बस्छन्।
फेरि के का लागि बस्छन् त?
पहिला यो ठाउँमा दिशा पिसाब गर्न बस्थे, तर अहिले यही ठाउँमा योग अभ्यास गर्न बस्छन्। यही त हो सभ्य मानिसको सामाजिक रूपान्तरण।
अँ भयो, यी मानिस सबै सभ्य। यी मानिसले कहीँ पनि दिशा पिसाब गर्न नपाउने गराएपछि कसरी भयो त सभ्य?
भए त के रे नि सभ्य
अँ भयो सभ्य, यी त अझै पाखण्डी हुन्, पाखण्डी।
कसरी?
यस्तो धेरै मान्छेको आवत जावत हुने ठाउँ, मानिस कहाँ कहाँदेखि आएका हुन्छन्, दिशा पिसाब लागेको हुन्छ, कसैको बाटाको खानाको गडबडीले पेट खराब भएको हुनसक्छ, अनि तिनीहरूलाई समस्या पर्दैन? जताभावी दिशा पिसाब गर्न नदिएपछि कमसेकम शौचालय त बनाइदिनु पर्छ नि ठाउँ ठाउँमा। खै सार्वजनिक शौचालय यत्रो सहरमा देख्नुभयो कतै? हाम्रो पो नजिक घर थियो र बाहिरबाट आउने यात्रीहरूले चाहिँ के टोयलेट गरेर झोला बोकेर हिँड्ने? कुनै पनि नियम बनाउँदा त्यसमा आउने समस्याको समाधानको बाटो पनि दिनुपर्छ। यस्तो अरूको समस्या नबुझ्ने त आदमबरी पाखण्डी हुन्, पाखण्डी।
त्यति साह्रै त नभन न, बल्ल त गर्दैछन्, सिक्दैछन् नि त, सिक्दैछन्, गर्ला नि त के रे।
अँ मैले त पत्ताइन, के गर्ला नि यस्ताले।
ल हिँड अब दिशा पिसाब जे गरे नि घरै गएर गर्ने।